बिचरा किन पागल बनाउने यस्तो सोझो मान्छेलाई।
तपाईँको प्रश्न अझ प्रश्न भन्नु त, जस्तै पागलको परिकार हुन्छ, I mean अलिकति लेभल हुन्छ नि त सबै।
होइन, त्यस्तो होइन होला। मेरो विचारमा चाहिँ अब उहाँहरूले अडिसन नै लिनुभएको थियो होइन। सो उहाँको पनि यो सेकेन्ड सङ होइन, दोस्रो सङ रहेछ। उहाँले सङ चाहिँ नगर्नु हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम उहाँसँग काम गरेको। शिरीषको फुल कहाँबाट आयो? यसरी पागलै हुनु मन छैन। त्यो सकम्बरीसँग, रियल सकम्बरीको क्यारेक्टर जस्तो छ त्योसँग अलिकति म्याच त हुनु पऱ्यो नि त। उहाँहरूले अलिकति पातलो हाइट भएको खालकै केटी चाहिरहेको रहेछ। सो उहाँहरूले हेरेर अडिसन लिएर नै मैले शिरीषको फुल गरेँ।
कहाँबाट आएको प्रश्न यो? ए, अवश्य कुरा भएको पनि छ हाम्रो, सायद हजुरहरूकै आशा आउँछ होला सायद, आशा गरौँ छिटै। Thank you.
अरू केही छ साथीहरू?
चलचित्रमा चाहिँ कहिले देख्न पाउने हो आशीर्वादजीलाई?
भर्खर कुरा भएको ए।
ए, मेरो चाँडै आउँदैछ कि कार्तिकतिरै आउँछ होला सायद, हाम्रो श्री बुकुरो भन्ने हाम्रो निर्देशक सुदीप भूपाल सिंहसँग, त्यसकै आशामा छु म पनि। त्यसको काम भइरहेछ अहिले, अब प्रचारको लागि पनि अगाडि बढ्दैछौँ हामी। Thank you.
सनिसाजीलाई सोधौँ न, तपाईँको शिरीषको फुल नाटकको रिलिजको टाइममा चाहिँ एउटा कुरा बाहिरिएको थियो कि प्रेमको कलाकारलाई लिएर नाटक खेलाएर नाटक चलाउनु पर्ने भयो भन्ने खालको कुराहरू बाहिरिएको थियो। त्यो नाटक चलाउनलाई तपाईँलाई लिएको हो या होइन, कि हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ त्यो कुरा?
शिरीषको फुल कहाँबाट आयो? होइन, त्यस्तो होइन होला। मेरो विचारमा चाहिँ अब उहाँहरूले अडिसन नै लिनुभएको थियो होइन। सो म मात्र थिइनँ, त्यहाँ धेरै कलाकारहरू जानुभएको रहेछ, अडिसनहरू लिएको रहेछ। सो त्यस्तो चाहिँ होइन होला। अब त्यो हेरेर उसलाई मिल्छ कि मिल्दैन, त्यो सकम्बरीसँग, रियल सकम्बरीको क्यारेक्टर जस्तो छ त्योसँग अलिकति म्याच त हुनु पऱ्यो नि त। उहाँहरूले अलिकति पातलो हाइट भएको खालकै केटी चाहिरहेको रहेछ। सो उहाँहरूले हेरेर अडिसन लिएर नै मैले शिरीषको फुल गरेको थिएँ। सो I think त्यस्तो होइन होला। अब प्रकाश सरलाई नै सोध्नुपर्छ त्यो त।
ओके, गीतमा देखाए जस्तै कसैको मायामा पागल हुनुभएको छ? I mean त्यो लेभलको
छैन सर, मलाई हुन मन छैन। अब अहिलेलाई चाहिँ यो यसमा नै सीमित राखौँ, मलाई त्यसरी पागलै हुनु मन छैन।
आशीर्वादजीलाई पागल बनाउनु मन छ कि छैन?
त्यहाँ मैले बनाइसकेँ नि त अलिअलि त, त्यही नै हो। रियलमा त छैन, बिचरा किन पागल बनाउने यस्तो सोझो मान्छेलाई।
एकअर्कासँग काम गर्दाको अनुभव सुनौँ न सनिसाजी, कस्तो लाग्यो तपाईँलाई आशीर्वादजीसँग काम गर्दा?
एकदमै राम्रो लाग्यो। अब उहाँको पनि यो सेकेन्ड सङ होइन, दोस्रो सङ रहेछ। उहाँले सङ चाहिँ नगर्नु हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम उहाँसँग काम गरेको। एकदमै सहज, सपोर्टिभ, एकदमै राम्रो हुनुहुन्छ अनि एक्टिङ पनि राम्रो गर्नुहुन्छ। मैले उहाँको चलचित्र पनि हेरेको थिएँ। सो अझै फ्युचरमा उहाँसँग अझै धेरै काम गर्दै जान पाऊँ भन्ने आशा राखेको छु। त्यही नै हो। राम्रो भयो, एकदमै राम्रो अनुभव भयो।
आशीर्वादजीले चाहिँ चलचित्र हेर्नु भएको थियो कि थिएन सनिसाजीको? कुनै फिल्म हेर्नु भएको थियो थिएन?
मैले चलचित्र त हेरेको थिइनँ, तर शिरीषको फुल चाहिँ हेरेको थिएँ मैले, हाम्रो जीवन दाई र सनिसाजीको एकदम उत्कृष्ट थियो।
कस्तो लागेको थियो त? उहाँ कसरी चिन्नुहुन्थ्यो? काम गरिसकेपछि कस्तो लाग्यो त सनिसाजी?
मैले त्यसरी चिनिएको त थिएन, अब दिदीले चिनाइदिनु भएको हो, हाम्रो दिव्यजीले।
ओके, अनि अब कस्तो लाग्यो त सनिसा भट्टराई?
एकदम राम्रो, सरल उहाँ पनि होइन। अवश्य, अरू के भन्नु छ र, लास्टमा पागल हुनुभयो त्यो।
तपाईँको मायामा कति पागल छन् रियल लाइफमा फ्यानहरू?
त्यस्तो अहिले त छैन, मलाई पनि थाहा छैन त्यो कुराहरू।
छैन नि। हो नबोलाऊ भन्दा भन्दै पछि लाग्ने कतिको छन् तपाईँको?
भो नबोलाऊ भने जस्तै भो नभनौँ।
पागल भइदिए हुन्थ्यो भन्ने खालको छ कि छैन?
हजुर हजुर,
आफ्नो लागि कोही केटी पागल भइदिए हुन्थ्यो भन्ने खालको छ कि छैन?
होइन, कुन हदको पागल अब, जस्तै अहिलेको
जुन हकको पनि हुनसक्छ पागल भनेपछि प्रेममा पागल जुन हकको पनि हुनसक्छ।
होइन, हुँदैन। तपाईँको प्रश्न अझ प्रश्न भन्नु त, जस्तै पागलको परिकार हुन्छ, I mean अलिकति लेभल हुन्छ नि त सबै। जस्तै अहिलेको भिडियोमै सुरुको पागलपन र अन्तिमको पागलपन,
अलि सचेत पागल।
पागलपन अन्तिम त चाहिएन।
अवश्य मलाई त्यो त मनपर्छ, म पनि हुन सक्छु त्यस्तो भयो भने त।
सनिसाजीको लागि त धेरै होला नै त्यस्ता फ्यानहरू, हो नबोलाऊ भन्दा भन्दै नि धेरै बोलाइराख्नेहरू।
हो।
त्यस्तो त मलाई लाग्दैन, अब अलिअलि चाहिँ हुनुहुन्छ होला, अझै धेरै होस् भन्ने चाहन्छु रे।
अब भो नबोलाऊ मलाई भन्दा भन्दै नि तपाईँलाई बोलाउन मन लाग्ने कोही हुनुहुन्छ?
त्यस्तो कोही हुनुहुन्न।
हो?
हजुर,
दुवैजनालाई मेरो क्वेसन है, धेरैजना यहाँ सुन्नु
निशाजी।
हजुर, जस्तै फिल्म इन्डस्ट्रीमै काम गर्नको लागि पनि धेरैजनाले चाहिँ हुन्छ नि म्युजिक भिडियोबाटै पनि धेरै जोडीहरू देखेर चाहिँ फिल्म इन्डस्ट्रीमा भित्राएको कलाकारहरू पनि धेरै देखिएका छन्। एक हिसाबले तपाईँहरू दुवैजना चलचित्र क्षेत्रमा पाइला बढाउँदै आइरहनु भएको छ होइन। के लाग्छ यो गीत हेरिसके पछाडि जोडीको रूपमा चाहिँ चलचित्रमा चाहिँ प्रवेश होला नहोला, के लाग्छ तपाईँहरूलाई आफैहरूलाई? दुवैजनाले जसले एन्सर दिँदा पनि भयो।
Thank you for the question. यो गीतको मोटिभ त्यो थिएन होइन। अब के अरे के भन्छ नि त्यो, थपिदियो भने त राम्रो हो, किनभने धेरैले पनि के भने हाम्रो टेक्निकल पार्टदेखि दिदीदेखि हाम्रो देविका दिदी सबैले पनि मन पराइदिनु भएको छ। यसरी नै सायद दर्शकले मन पराइदिनु भयो भने अवश्य आउँछ हामी। Thank you.
सनिसाजी पनि सुन्नु।
त्यही नै हो। अब उहाँको र मेरो त अब फर्स्ट त हो नि, बल्ल म्युजिक भिडियो आज रिलिज भएको छ, बिस्तारै मेकर्सहरूसम्म पुग्छ होला। हाम्रो कुरा त भइसकेको पनि छ होइन, एउटा भिडियोले गर्दा। सो भिडियो हामीले पोस्ट गरेको थियौँ, त्यहाँबाट चाहिँ अनि आएको थियो। सो अब अझै राम्रो राम्रो कामहरू आउँछ होला अवश्य पनि। अब यो त सङ हो, उहाँसँग छिट्टै चलचित्र पनि गर्न पाइयोस्।
अब जस्तै तपाईँहरूले जसरी इन्डस्ट्रीमा पाइला चालिरहँदाखेरि होइन, कहिलेकाहीँ अब आशीर्वादजीको पक्षमा जान्छु म है, तपाईँ चाहिँ अलिकति मिडियाबाट टाढा भइरहँदाखेरि या फिर हुन्छ नि अलिकति चुजी हुँदाखेरि, किनभने पक्कै पनि अब एउटा फिल्म गरिसकेपछि म्युजिक भिडियोको अफर्सहरू त नआएको पक्कै पनि होइन होला होइन। केही समय या फिर केही वर्ष नै आफूले आफूलाई अलिकति ग्याप राखिरहँदाखेरि चाहिँ आफ्नो पहिचान चाहिँ अलिकति हराउला भन्ने छ कि छैन तपाईँलाई?
अह छैन, किनभने त्यो बिचमा मैले स्क्रिप्टहरू निहाल्दै गएँ, अब एक्टिङ वर्कसपहरू गर्दै गएँ मैले। अब कति फिल्म अब चुज गर्नु अब आफूलाई पनि मन पर्नु पऱ्यो,
त्यो चुजी हुँदाखेरि तपाईँलाई आफूलाई घाटा हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ?
कुन आधारमा
अहिलेको टाइममा स्टार्टिङ पिरियडमा चाहिँ आफूले फिल्महरू अलिकति बढी प्रोजेक्टहरू लिइरहँदाखेरि चाहिँ मेकरहरूको नजरमा पनि अलिकति बढी परिन्छ कि भन्ने हिसाबले चाहिँ, किनभने एउटा मात्रै फिल्म या फिर एउटा मात्रै म्युजिक भिडियो गरिरहँदाखेरिको परिप्रेक्ष्यमा तपाईँले आफूले आफूलाई आफ्नो कामलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ त मेकर्सहरूकै नजरमा पनि?
त्यो अब यस्तो हो, अब त्यही त मेन कुरा भनेको आफ्नो मनलाई चित्त बुझ्नु पऱ्यो नि त। अब मलाई कति कुराहरू जस्तै स्क्रिप्ट मन परेको थियो, तर अब कति कुराहरू मन परेन। त्यसरी नै छल्दा छल्दै अहिले हालै तिनवटा मुभी आउँदैछ। एउटा त अब अवश्य यही कार्तिक मङ्सिरतिर आउँछ होला सायद, बाँकी पनि हुँदैछ। र अर्को कुरा लास्ट इयर त्यसरी चुज गर्नु कारण पनि के थियो भने मेरो पढाइतिर ध्यान दिएँ म, मेरो मास्टर्स क्लियर गर्दै थिएँ म। साथै हाम्रो अनुप दाईदेखि अनुप बराल आदरणीय उहाँसँग एक्टिङ क्लासदेखि सबै चिज लिँदा अलिकति परिपक्व अझै हुनुपर्छ भनेर चाहिँ रियलाइज गरेर म आएको थिएँ।
सनिसाजी, कस्तो हुँदो रहेछ त प्रिन्सेसवाला अनुभूति एकचोटि त्यो सुनौँ न।
सङमा एकदमै राम्रो हुँदो रहेछ त्यो त्यस्तो जीवन अब साँच्चैमा बाँच्न पाए त कति रमाइलो हुन्थ्यो होला।
हजुर,
यसो सङमा भए पनि बाँचेँ, रमाइलो भयो, कस्तो मजा आइरहेको थियो। जे होस् राम्रो थियो जे होस् अनुभव।
महिलाहरूको त प्रेमको एउटा पर्सपेक्टिभ नै छुट्टै छ नि होइन, आफ्नो यसो आरामलाई छोडेर पनि कहिलेकाहीँ प्रेमको लागि अलिकति महिलाहरू चाहिँ बढी अलिकति केन्द्रित हुन्छन् जस्तो तपाईँलाई लाग्छ? तपाईँको के छ त्यो धारणा सुनौँ न।
त्यो त अवश्य नै। अब त्यस्तो यसो आराम त चाहिएको छैन नि त जीवनमा। चाहिने भनेको त खुसी अनि एकदमै मिठो माया भयो भने त जिन्दगी सजिलो हुन्छ नि त। सो त्यस्तो कुराहरू भन्दा पनि कोही साथ दिने राम्रो मान्छे, धेरै माया गर्ने त्यस्तो भयो भने चाहिँ यो खालको आराम चाहिँ चाहिँदैन मलाई चाहिँ, फर मी त्यही नै हो।
यता हाम्रो म्यामलाई पनि नाम म ढिला आएको। ओके, सो तपाईँलाई जसरी अब यो गीतमा चाहिँ हुन्छ नि दुईजनाको जोडी चाहिँ तपाईँको आफ्नो नजरबाट पक्कै पनि त्यो एक हिसाबले सुरुमै देखेर मनन गरेर नै राख्नुभयो होला पक्कै पनि होइन। एक हिसाबले यही जोडी नै कसरी छान्नुभयो त्यो अलिकति सुनौँ न, किनभने अहिलेसम्म काहीँ नदेखेको दुईजनाको यो जोडी हो होइन, अलिकति परिकल्पनाभन्दा बाहिरको जोडी हो, नयाँ दुवैजना नयाँ हुनुहुन्छ भनेर तपाईँको मस्तिष्कमा आउनुभयो कि के हो, त्यो सुनौँ न।
धन्यवाद प्रश्नको लागि। मलाई चाहिँ एकदम बेस्ट जोडी चाहिरहेको थियो कि होइन, अनि त्यसको लागि चाहिँ मैले चाहिँ आशीर्वादको मुभी हेरेको थिएँ।
अनि त्यसमा चाहिँ यो केटा चाहिँ किन हरायो, यो केटा चाहिँ किन आइरहेको छैन, म एकदम कौतूहलता भइरहेको थिएँ कि त्यो एउटा फिल्म हेरिसकेपछि अर्को केही पनि देखिनँ नि त मैले। अनि यो किन आएन, यो किन आएन, यस्तो राम्रो छ, फिल्ममा यस्तो राम्रो काम गरेको छ, यो चाहिँ कहाँ छ त भनेर मैले इन्स्टाहरू सबै चेक गर्न थालेँ। पाएँ पनि मैले इन्स्टामा पाएँ पनि। अनि हाई हेलो गर्दा रिटर्न आएन, ब्याक आएन है। अनि त्यसपछि फेरि साथीको मार्फत कुरा गरेँ। कुरा गर्दाखेरि अब म त परिचित थिएन नि त उहाँको, अनि अनपरिचितै भएर कुरा चाहिँ गरेँ, एउटा प्रोजेक्ट हुँदैछ भनेर कुरा चाहिँ गरिरहेको थिएँ। अनि उहाँलाई लिने त म फिक्सै भइरहेको थिएँ। अब उहाँको जोडी सुहाउने को छ त भनेर मैले धेरै रिसर्च गरेँ है। मैले एक महिना अगाडिदेखि यो कहानी, यो यसमा को सुहाउँछ, के गर्ने भनेर रिसर्च गरिरहेको थिएँ। अनि सनिसा ठ्याक्कै अच्छा लेकिनको उसमा देखियो, देखे चाहिँ ठ्याक्कै मैले होइन अब मलाई यही केटी चाहिन्छ भन्ने भयो है। अनि त्यसपछि चाहिँ
बुहारी खोज्नु भयो जस्तो भयो।
मलाई चाहिँ अब आशीर्वादसँग अरू कोही सुहाउँदैन जस्तो लाग्यो क्या, आशीर्वादसँग सनिसा नै सुहाउँछ। अनि हाम्रो उत्तम दाईहरूसँग कुरा गरेँ, हाम्रो क्यामराम्यान उत्तम दाईहरूसँग कुरा गरेँ। अनि अब के गर्ने त, यो मलाई यो केटी चाहियो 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 भने। त्यसपछि हामी मार्फत मार्फत हाम्रो माइकल, हाम्रो दिपेन माइकल भाइलाई पनि सम्पर्क गरेँ, सबैतिर सम्पर्क गरेर अनि हामीले चाहिँ उहाँलाई फाइनल गरेँ। अनि मेरो बेस्ट चोइस जस्तो लाग्यो। मैले एकदमै टाइम लिएर भए पनि मैले एकदम बेस्ट चोइस जस्तो लिएको जस्तो लाग्यो। अनि म एकदम खुसी छु। उहाँहरूको जोडी हेर्नु न, हाइट हेर्नु, उहाँ त बेस्ट जोडी, मेरो लागि सधैँ बेस्ट जोडी हुन्छ उहाँ।
तपाईँले इन्डस्ट्रीमा नयाँ जोडीको हुन्छ, नयाँ जोडीलाई भित्राउनु भयो भन्दा पलाउ नपर्ला त्यसो भए।
यो जोडी पहिलो मैले नै होला नि होइन? मै हो, मैले नयाँ जोडी भित्र आएको हो। हजुर, thank you so much.
एउटा प्रश्न लास्ट ल, लास्ट।
हजुर, ओके, आशीर्वादजीलाई लास्ट आशीर्वादजीलाई।
आशीर्वाद।
अनि अलिकति निशाजी, हजुरलाई जोडी चाहिँ कस्तो लाग्यो त्यसो हो?
हेरेकै छैन कि
ढिलो आउनुभयो? ए
म ढिला आएँ।
यत्तिकै चाहिँ कस्तो लाग्यो?
यतिकै दामी लाग्यो, दामी लाग्यो।
युट्युबमा हेर्नुहुन्छ।
अब युट्युबमा
ओके, सुषमाजी लास्ट।
नेपाली चलचित्र क्षेत्रमा चाहिँ विशेष गरी नायकहरू फिल्म नचलेपछि म्युजिक भिडियोतिर लाग्छन् भन्ने कुरा छ क्या, तपाईँको परिप्रेक्ष्यमा पनि त्यही भएको हो?
कसले भन्नुभयो त्यो चाहिँ? हजुर हजुर,
यही देखिरहेको कुरा हो कि भन्नु पर्यो हामी सबैले देखिरहेको।
जस्तै को को देख्नुभयो? हो,
यसमा म भन्छु, उहाँलाई म्युजिक भिडियो खेलाउनलाई यति पापड पेल्नु पर्यो, मलाई मात्र थाहा छ। उहाँलाई म्युजिक भिडियो खेलाउन एकदम गाह्रो भएको छ, फिल्म नपाएर चाहिँ होइन, उहाँ त रिजर्भमै बसिराख्नु भएको थियो। मैले एकदमै रिक्वेस्ट गर्दा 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 भन्छन् गर्दा गर्दा पाएको हिरो हो।
मैले के बोल्नु पर्दैन होला अब। Thank you.
Thank you so much यहाँको प्रश्न।